हामी संस्थागत प्रक्रियाभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौँ। संस्थागत हिसाबले कति बेला एमालेको महाधिवेशन हुन्छ भन्ने कुरा केन्द्रीय कमिटीको विषय हो। सोसियल मिडियाको बहसको विषय, सार्वजनिक रूपमा गरिने छलफल बहसले नेतृत्व परिवर्तन हुँदैन। तर पार्टीमा रूपान्तरण आवश्यक छ। जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्ने, कार्यकर्ताको मनोबल कसरी उकास्ने भन्ने विषयमा हामी पार्टीमा छलफल गरिरहेका छौँ। त्यसका लागि कार्यदल बनाएका छौँ।
प्रेस मिटलाई म औपचारिक रूपमा अघि बढाउँछु।
कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जो अहिले संसदभित्रका संविधान निर्माताहरू छन्, संसद बाहिरका संविधान निर्माताहरूलाई पनि हामी साथमा लिने कोसिस गर्दछौँ। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि सहकार्यको कुरा पनि गर्दछौँ। र यो स्वेच्छाचारी अधिनायकवादी बाटोमा हिँड्ने प्रधानमन्त्रीको प्रयासलाई हामी रासोपासँग पनि संवाद गरेर चाहिँ लोकतन्त्रको दिशामा ल्याउने कोसिस गर्छौँ। देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँ संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई नै उपेक्षा गरिराख्नु भएको छ। संसदप्रति जवाबदेही हुनुहुन्न। संसदीय दलको बैठकको नेतृत्व आफैले गर्नुपर्नेमा, किनभने दलको नेता भनेर त संसदीय दलको चाहिँ अध्यक्षता गर्ने व्यक्ति हो, संसदीय दलको बैठकमा उपस्थित हुनुहुन्न। त्यो चाहिँ पार्टी नेताले नै संसदीय दलको पनि नेतृत्व गर्नुपर्दछ।
Extreme Energy Drink.